नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँ हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रवि लिम्बू फेरि उपस्थित भएको छु। आज परिचय यहाँको मुखारबिन्द आवाजबाट परिचय चाहोस्।
सेवाहरू इङ्गा लक्ष्मण थेगिम नाम्दा सिक्किम गेजिङ लम्बा बिलोङ गर्दछु म।
सिक्किमको गेजिङ, तपाईँको पनि परिचय।
आसेवारो केरेक केरेक नु इङ्गा राम लिम्बू इङ्गा नाम्दा सिक्किम इङ्गा गेजिङ लाम्बादो बिलङ गर्दछु।
जस्तो सिक्किमबाट आज धरानको बुढा सुब्बामा आइपुग्नु भयो, तपाईँ राम लक्ष्मण जम्लिया हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुर हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो नि अहिले?
हामीहरू अहिले हालैमा चाहिँ 37 वर्ष पुग्यो।
37 वर्ष।
हजुर
धरान पहिलोचोटि
हजुर।
हजुर, पहिलोचोटि भनौँ न।
के के सिलसिलामा यहाँसम्म आउनुभयो?
अब यो के को सिलसिलामा भन्नुपर्दाखेरि अहिले यो हुँदै गरेको याक्थुङ स्टार सिजन 2 को चाहिँ म फाइनलमा पुग्नुमा सफल बनेको थिएँ। ग्रान्ड फिनाले पनि थियो। त्यसकै सिलसिलामा हामी यहाँ बुढा सुब्बा मन्दिरमा पनि हामीले यसो दर्शन गर्नु पायौँ।
दर्शनको लागि। ए, जस हिजो फाइनलमा तपाईँ फाइनलसम्म आएर फाइनलमा फेल हुनुभयो भनौँ न, होइन?
हजुर, फाइनलमा म अलिकति
तपाईँको गीत सङ्गीतलाई होइन माया गरेर दाजुको सपोर्ट चाहिँ कस्तो रह्यो नि?
अब दाजुको सपोर्ट भन्नुपर्दाखेरि दाजुले मेरो लागि यति साह्रो स्ट्रगल गर्नुभएको छ। र अब यो स्ट्रगल अब सारा हाम्रो गाउँले दाजुभाइहरू काका बाउहरूले पनि देख्नु भएको छ है। मलाई यसमा अति नै खुसी छु भनौँ न।
यहाँ राख्नु, एकदम खुसी छ। ए ठिक छ। भाइको प्रस्तुति हिजो कस्तो रह्यो नि? हुन्छ, बोल्नुहोस्।
भाइको प्रस्तुति अब कस्तो रह्यो भन्नुपर्दा मेरो त भाइले त साह्रै मिठो गाएको, उहाँले चाहिँ राम्रो गाउनुभयो, किनकि उहाँको आवाजले चाहिँ फाइनल एकदम उठाएको जस्तो चाहिँ मलाई महसुस भयो, किनकि यो जग्गामा मेरो भाइ पुग्नु नै ठुलो कुरो हो।
ए राम्रो गाउनु भयो। ठिक छ, महसुस भयो।
उहाँको फर्स्ट एटेम्पमा उहाँ फाइनल पुग्नुभयो, यो चाहिँ एकदम उहाँ हजुर पहिलोचोटि नै फाइनलिस्ट पुग्नुभयो उहाँ, यही नै एकदम खुसीको कुरा हो।
ए त्यस पहिलोचोटि भेट्नुभयो, तर पहिलो चाहिँ फाइनलिस्टसम्म जानुभयो। त्यस्तो खुसी छ। जस्तो सिक्किमदेखि तपाईँ नेपालसम्म चाहिँ एउटा आफ्नो कला सङ्गीत संस्कृति बचाउनको निमित्त आइपुग्नु भयो होइन?
हजुर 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 हजुर।
तपाईँ दुवैजना गीत गाउनुहुन्छ? गीत सङ्गीतमा लाग्नुभयो कति वर्ष भयो?
अब भन्नुपर्दा हामीले चाहिँ गीत सङ्गीत भन्ने कुरो चाहिँ हामी पहिलादेखि नै अलिअलि गुनगुनाउँथ्यौँ,
सानैदेखि, बालापनदेखि।
सानैदेखि, हजुर सानैदेखि।
सानैदेखि नै, बालपनदेखि नै। तर हामी जन्मेर अहिले 37 वर्ष पुग्यौँ, तर हामी दाजुभाइ हो। तर दाजुभाइ नभनेर चाहिँ हामीले चाहिँ साथी साथी जस्तो हिँड्छौँ हामी चाहिँ कि।
ए तपाईँहरू चाहिँ कति मिनटको जेठो कान्छो हुनुहुन्छ?
अब यस्तो नि कुरा चाहिँ अब तपाईँले त्यो कुरा भनिहाल्नुभयो, अब अलिकति त्यसलाई अब स्पष्ट त पारिहाल्नु पऱ्यो।
मिनट कि सेकेन्ड हो तपाईँहरूको?
अब त्यो एक्ज्याक्टली चाहिँ हामीलाई त थाहा छैन, बाउ आमा र डक्टरहरूको उनीहरूको भनाइअनुसार चाहिँ 5 मिनटको मात्रै फरक भन्ने चाहिँ छ क्या।
5 मिनट चाहिँ दाजु,
हजुर
हजुर।
5 मिनटको भाइ।
हजुर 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 हजुर
तपाईँहरूको ससुराली चाहिँ उतै सिक्किम नै?
हजुर, सिक्किममै। हजुर,
ए एकै ठाउँको बिहे गर्नुभयो कि फाल्टो फाल्टो?
फाल्टु फाल्टै हो।
ए फाल्टो फाल्टै बिहे गर्नुभयो।
हजुर हजुर हजुर,
अनि तपाईँहरूलाई गाउँमा त राम र लक्ष्मण छुट्याउँछन् कि त? सेम हुनुहुन्छ, छुट्याउँछन्।
गाउँमा त छुट्याउँछन्, गाउँमा त छुट्याउँछन्। हजुर, अलिक बाहिर बाहिर चाहिँ अब छुट्याउनु साह्रै पर्छ उहाँहरूले।
अरू ठाउँमा हेर्दा चाहिँ
अब यस्तो हुन्छ नि, अब त्यसको कुरा अब दाजुभाइ छुट्याउनु नछुट्याउनुको कुरामा चाहिँ के हुन्छ भने कतिजना अब साथीहरू झुकिन्छन् पनि, अब दाजुकै स्टाफहरू हुन्छ, मेरै स्टाफहरू हुन्छ है।
छुट्याउनु सक्नुहुन्छ। ए ए अँ
अन्त अब मेरो स्टाफले यता दाजु देख्नुहुन्छ, औ गुड मर्निङ, दाजुलाई मलाई सम्झेर दाजुलाई गुड मर्निङ भन्नुहुन्छ। दाजुको स्टाफले चाहिँ अब दाजु सम्झेर मलाई गुड मर्निङ भन्नुहुन्छ क्या। त्यसमा चाहिँ अलिकति क्या कन्फ्युज छ।
ए ठिक छ। हाम्रो कुराकानी भन्दा पनि दर्शकहरूले चाहिँ एकचोटि राम लक्ष्मणहरूको चाहिँ बालापनदेखि गीत सङ्गीतमा लाग्नुभएको रहेछ, आवाज सुनाउन भनेर उहाँहरू आतुर हुनुहुन्छ होइन? एकचोटि नेपाली गीत गुनगुनाइदिनुहोस् न त दुईजना मिलेर।
नेपाली गीत अब तपाईँले भनिहाल्नुभयो, म कम्ती मात्रै गुनगुनाएँ, बेसी अब अलिक म स्वास्थ्यको अलिकति उयो भइरहेछ।
रामलाई लक्ष्मण हुन्छ, दुईजनाले नै, दुईजनाले एउटैमा हुन्छ। राम्रो
पर लैजाऊ फुलहरू छेकिदेऊ तारा, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू। धन्यवाद।
जस राम्रो गाउनु हुँदो रहेछ।
अनि यस्तै गीत सङ्गीतहरू यस्तो नारायण गोपालको एउटा मान्छेको मायाले गर्दा एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर।
ल, रामबाट सुरु गरौँ दुईजना।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा,
मायाले फरक पर्दछ जिउनुमा,
एउटा साथीको साथले कति फरक पर्दछ
एउटा साथीको साथले फरक पर्दछ जिउनुमा।
Thank you.
यो गीत अलिकति भएन, तपाईँले यसरी म क्षमा माग्छु है, किनभने यो गीत त्यति मलाई याद छैन, तर मैले गाउने कोसिस चाहिँ गरेँ है।
ए ए ठिक छ, ठिक छ, राम्रो गाइराख्नु भएको छ, राम्रो गाइराख्नु भएको छ। त्यो सिक्किमको गेजिङमा एक्ज्याक्ट तपाईँहरू चाहिँ अहिले के गर्नुहुन्छ नि
अब भन्नुपर्दाखेरि हाम्रो चाहिँ गेजिङ बर्मेक कन्स्टिट्युन्सी पर्छ, तर हामी चाहिँ बेसी जस्तो अब गेजिङ बर्मेक कन्स्टिट्युन्सीले गर्दा गेजिङ बर्मेक कन्स्टिट्युन्सीबाटै बिलङ गर्छौँ भन्छौँ, तर खास हाम्रो गाउँ चाहिँ मार्ताम सुरिजङ्गा पाङ्फे हो, किनभने त्यहाँ पहिला नेपालदेखि चाहिँ हाम्रो सिरिजङ्गा हाङलाई चाहिँ उहाँलाई खेदाएर चाहिँ यता हाम्रो मार्ताम सुरिजङ्गा भन्ने मार्ताम भन्ने जग्गामा चाहिँ बस्नु भएको, बसोबासो गरेर उहाँको सुब्बा दाजुभाइहरूलाई चाहिँ उहाँले लिपि सिकाउनु भएको क्या, सापमुन्दुमहरू यस्तो अक्षरहरू सिकाउनु भएको।
गाउँ? ए ए ए
त्यो गाउँ चाहिँ हाम्रो गाउँ पर्छ है।
ए ए जस अहिले तपाईँहरू गाउँमा चाहिँ दाजुभाइ चाहिँ के गर्नुहुन्छ नि, पेसा के गर्नुहुन्छ
अब हामी चाहिँ के गर्छौँ भन्दा म चाहिँ आरडिडीमा काम गर्छु, गभर्मेन्ट जब हो।
भनेको?
यता हजुर दाजु चाहिँ हुनुहुन्छ पिडब्लु रोड एन्ड ब्रिजमा काम गर्नुहुन्छ
ए गभर्मेन्ट जब। तपाईँ त्यो चाहिँ केमा के गर्नुहुन्छ?
उहाँ चाहिँ सुपरभाइजर
म चाहिँ सुपरभाइजर हो उहाँको कि, म चाहिँ अहिले रोड एन्ड ब्रिजको कार्यरतमा चाहिँ म चाहिँ रोड एन्ड ब्रिज।
ए त्यो चाहिँ त्यो ब्रिजहरू बनाउने, पुलहरू,
हजुर।
यस्तो रोडको काम, रोडमा जति पनि काम हुन्छ त्यो कुरालाई चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ।
ए रोडमा, ए ए ए हेर्नुहुन्छ। लिम्बू गीत पनि दुईजनाको आवाजबाट जाओस् न, कुन गीत गाउन चाहनुहुन्छ?
हुन्छ। पनुनु मतरी मिन उक्सुङ हो उक्सुङ रङसङ उमै मेन्छु पेन। पनुनु मतरी मिन उक्सुङ हो उक्सुङ रङसङ उमै मेन्छु पेन। मुसेङ मुसेङ इरेर पिरङ बातङ बनङ उमै मेन्छु पेन।
नुगेन।
राम लक्ष्मणहरूको मिठास आवाज दर्शकवृन्द के कस्तो लाग्यो? तपाईँमा लागेको जिज्ञासा जस्तोको त्यस्तै लेखेर पठाउनु होला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ र तपाईँ यो हाम्रो भिडियोलाई यदि हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनकि तपाईँको एक सेयरले हामीले फेरि काम गर्ने हामीलाई शक्ति प्रदान हुनेछ, हामीले चाहिँ काम गर्ने चाहिँ हौसला बढ्नेछ। लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। नेपालसम्म आउनुभयो तपाईँहरूले धेरैभन्दा धेरै हामीहरू तर्फबाट तपाईँलाई स्वागत छ होइन। आतिथ्यता तपाईँहरूले दिन सकेन होला, त्यो आफ्नो ठाउँमा छँदैछ। केही मैले भन्नु छुटाएको टुटाएको तपाईँहरूले केही भन्नु भन्नु लाग्ने त्यस्तो के शब्दहरू छ भने तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब भन्नु त धेरै कुराहरू छ नि मनमा, अब त्यो भन्दै लाँदा धेरै हुन्छ है। अन्त यही भन्न चाहन्छु, यो अहिले हुँदै गरेको याक्थुङ स्टार सिजन 2 को जति पनि हाम्रो कार्यरत हुने एडभाइजरदेखि गएको जजहरूलाई अलिकति यो निवेदन गर्न चाहन्छु कि अब तपाईँहरूले मलाई यहाँसम्म फाइनलसम्म पुर्याइदिनु भयो, त्यसमा म खुसी छु, यही भन्न चाहन्छु क्या।
केही भन्न चाहनुहुन्छ? ठिकै छ। रामजीको के छ जस्तो नेपालसम्म आउनुभयो, तपाईँको अनुभव नेपालमा कस्तो भयो होइन? भाइको त अघि भनिहाल्नु भयो। केही हाम्रो न्युजलाई हेरेर बसिराख्नुहुने सम्पूर्णमा के भन्न चाहनुहुन्छ कि हाम्रो कुराकानी
अब जति पनि यो न्युजलाई हेरेर बसिरहनु हुने सबै अब दर्शकहरूलाई चाहिँ हामी दुईजना दाजुभाइको तर्फबाट यो भन्न चाहन्छौँ कि तपाईँहरूले अब यो नेपालमा फर्स्ट टाइम, अब भाइ र म चाहिँ फर्स्ट टाइम आएको, पहिलोपल्ट, तर आउँदाखेरि यस्तो खालको यो जग्गामा चाहिँ यस्तो खालको हामीले महसुस गऱ्यौँ कि हामीले यो जग्गामा चाहिँ राम्रो राम्रो घुम्ने जग्गाहरू रहेछ है।
तेह्रथुम न्युज?
र हामीले हाम्रो यो मन्दिर बुढा सुब्बा मन्दिरमा पनि हामी आज यहाँ दर्शनमा आएको छौँ है।
बुढा सुब्बा मन्दिर।
उहाँको आशीर्वाद लिँदै र सबै सबै दर्शकलाई यो च्यानललाई सब्सक्राइब, कमेन्ट्स अनि लाइक गरिदिनु होला। र हाम्रो सिक्किमको सेमसाप हाम्रो टिएस गोले सर हुनुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँको आशीर्वादले गर्दा हामी यहाँसम्म आइपुगेको छौँ। मेरो भाइलाई यहाँसम्म ल्याइदिनु भएको छ उहाँले, र उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु दाजुभाइको तर्फबाट है।
धन्यवाद। ठिकै छ। अब केही छ?
र विशेष हाम्रै एरिया एमएलए एलएन सरलाई पनि धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु। उहाँको पनि ठुलो हात छ मेरो यो भाइको यो प्लेटफर्ममा आइपुग्नुको लागि।
ए अच्छा, ए ए ए
उहाँलाई पनि हामी धेरै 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 धन्यवाद दिन्छौँ। आन्तरिक हृदयबाट चाहिँ उहाँलाई हामी धेरै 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 बधाई दिन्छौँ। र जति पनि
अनि
सम्पूर्णले
सम्पूर्ण
सम्पूर्ण मलाई भोट दिएर याक्थुङ स्टार सिजन 2 को फाइनलिस्टसम्म पुर्याउनु भएको छ।
फाइनलिस्टसम्म
देश विदेशमा छर्नुहुने सम्पूर्ण है आदाङबा आदाङमाहरू है, उहाँलाई सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
भन्न चाहनुहुन्छ। ठिकै छ। अब ठिक छ, हामी जाँदा जाँदै एकचोटि तपाईँहरूको मिठास आवाज सुनेर हामी जाने भयौँ यहाँ, किनभने दर्शकहरूले एकचोटि अझै गीतै सुन्न पाए हुन्थ्यो, कति छिटो सक्नुभएछ भनेर खुल्दिली लागिरहेको छ। एउटा गीत जाओस् न त रामजी।
यो गीत चाहिँ म त त्यति गाउनु त सक्दिनँ, गाउनु त गाउने मान्छे, तर उहाँ स्टार हुनुहुन्छ मेरो भाइ, उहाँको मुखरबिन्दबाट तपाईँले राम्रो गीत सुनिदिनु होला है।
तपाईँले सघाउने एकछिनमा। ल ल तपाईँको ल।
अन्तिम गीत मेरै भाइको तर्फबाट, उहाँ स्टारबाट मुखरबिन्दबाट है।
ए ल ल जाओस् ल।
एक सादिङ खम्बे सतेरो तरकिन ताङसाङ केरेरो, एक सादिङ खम्बे सतेरो तरकिन ताङसाङ केरेरो, अन्चिरे मिमिन फेक्तेलले अल्लागा फुङ्गी किन्नुरी खेमदुरो, अम्बी आदाङमा हङमाई, अम्बी आदाङमा हङमाई, अम्बी नुवा फुङ आदाङमे, अम्बी नुमा फुङ आदाङमे।
नुगेन मेरो भाइले मिठो गाउनुभयो अहिले फिलहालमा हो। यो गीत चाहिँ मलाई एकदम मन छुने मनपर्ने गीत थियो, मेरो भाइले गाइदिनु भयो है।
मनपर्ने भाइले गाइदिनु भयो,
यसमा मेरो भाइलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि मैले भाइको लागि यति साह्रो स्ट्रगल गरेँ उहाँको लागि, र उहाँलाई यहाँसम्म ल्याइ पुऱ्याएँ मैले है।
धन्यवाद।
धरानमै छु नि।
र यसमा म एकदम धेरै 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 खुसी छु। र एउटा कुरा दर्शकवृन्दहरूलाई है, अब मेरो भाइ यता याक्थुङ स्टार सिजन 2 मा चाहिँ
खुसी हुनुहुन्छ। यस यस ल।
पारेछ
उहाँ एकदम पार्टिसिपेट लिएर आउनु भएको थियो, टप 4 मा पुग्नुभयो है।
भन त
तर एउटा कुरा चाहिँ कस्तो के भन्दा चाहिँ यो एकदम यस्तो खालको अब तपाईँको प्राउड फिल, कस्तो खालको प्राउड फिल भन्दाखेरि अब मेरो भाइ यता पर्फर्मेन्स दिनु हुँदै थियो र उहाँको साथीहरूले मलाई भेट्नुहुन्छ, बधाई छ है भन्नुहुन्थ्यो।
एकछिन ल, म अलिक अन्तर्वार्ता गर्दैछु, अहिले गर्छु ल।
ए
अब भाइलाई बधाई दिनुपर्ने चाहिँ मलाई दिनुभयो, किनकि एउटा फेस मिल्नुको कारणले गर्दा है। बधाई छ है भन्नुहुन्थ्यो, म thank you भन्थेँ है। यो चाहिँ
एउटा अविस्मरणीय रह्यो,
स्मरणीय यो चाहिँ रिमेम्बरिङ भयो कि।
रिमेम्बर भयो।
र आउँदो दिनमा पनि मेरो भाइले राम्रोसँग यसरी गाउँदै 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 है जाओस् है।
आदरणीय दर्शकवृन्द, हाम्रो यो कुराकानीले के कस्तो लाग्यो? यतिन्जेलसम्म तपाईँले हेरेर हामीले साथ सहयोग सपोर्ट गर्नुभयो, तपाईँले धेरैभन्दा धेरै धन्यवाद भन्दै हामी आजको बसाइबाट चाहिँ हामी तिनैजना चाहिँ बिदा हुन चाहन्छौँ। हस्, सेवारो।
सेवारो।